Hey guys, welcome again to my another vlog है। This is Shakti Tamang. र आज चाहिँ म तपाईँहरूलाई कहीँ घुमाउनु गएको छुइनँ है, यताउति कहीँ घुमाउनु लगेको छु। एक्चुली आज चाहिँ म तपाईँलाई सर्ट स्टोरी सुनाउँदैछु होइन। स्टोरी चाहिँ के हो भन्दाखेरि चाहिँ why I choose YouTube क्या। मैले चाहिँ होइन, आफ्टर रिटायरमेन्ट तपाईँहरूलाई सबैलाई थाहा छ कि मैले अब सर्भिस गरेर आएको हो, इन्डियन आर्मीको मान्छे हो होइन। त्यो I have served 17 years होइन। त्यो आफ्टर then मलाई सोधिरहेको थियो नि त कतिले होइन, ए उमेर छ किन नोकरी गर, जा डिएससी जा, यता हेन तेन भन्छ नि त होइन। बट मान्छेको माइन्डसेट अर्कै हुन्छ क्या, मतलब I think different क्या। अब जति गर्नु थियो गरिसकेँ क्या, अब त्यहाँबाट चाहिँ अब जति गर्नु थियो गरेँ होइन, अब जति हुनु थियो भइसक्यो। अब चाहिँ म अरू चाहिँ गर्नु सक्दिनँ, किनभने मेरो आफ्नो लाइफ पनि जिउनु छ नि त होइन। मेरो आफ्नो पनि त छ, आफ्नो पर्सनल लाइफ पनि छ, बुढी नानी त छँदैछ, त्यसको बादमा पनि मेरो आफ्नो पर्सनल लाइफ पनि छैन। सो म चाहिँ सोसियली एन्गेज हुन चाहन्छु क्या, मतलब होइन, I have seen lots of YouTuber होइन, they are have done very well होइन। So I want to be like them क्या। अब हुन त म त्यति साह्रो प्रो होइन, न मलाई त्यति साह्रो एडिट आउँछ, बस नर्मल एडिट आउँछ होइन, बस त्यति हो। तर आफ्टर रिटायरमेन्ट होइन, मैले युट्युब चुज गरेँ किन भन्दाखेरि I see a big big platform in YouTube क्या। गर्नेलाई छ, मेहनत गर्नेलाई छ यसमा क्या, छैन होइन, बहुत छ। किनभने मैले देखेको कस्तो कस्तो मान्छेहरू कस्तो होइन। इभन म चाहिँ I am great fan of Saurabh Joshi क्या। म सौरभ जोशीको लाइफ स्टोरी हेर्छु क्या, उसको स्ट्रगल हेर्छु क्या। ऊ कहाँ उत्तराखण्ड हल्द्वानीको है एउटा गाउँको छोरा अहिले आएर वर्ल्डको नम्बर 1 युट्युबर भइसक्यो क्या। उसकोमा त्यो क्वालिटी थिएन पहिला सुरु गर्दाखेरि, कसैकोमा हुँदैन, सबै मान्छे जिरो नै हुन्छ। तर बिस्तारै बिस्तारै अपग्रेड हुँदै जान्छ, एक्सपिरियन्स बढाउँदै जान्छ होइन। अन्त कसरी गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यस्तै हो। म पनि I'm just starter भनौँ न। र मेरो अब त्यति सब्सक्राइबर पनि छैन, मान्छेहरू बिस्तारै बिस्तारै बढ्दैछ अब। र पनि त्यस्तै हो है। र मलाई चाहिँ अब नोकरी गर्नु मन लाग्दैन क्या, त्यो अर्काको अर्डरमा बस्नु है, अर्काको अर्डरमा खानु हिँड्नु होइन। अनि एक्चुअलमा त मैले के भन्दाखेरि फौजमा चाहिँ बहुत दुःख पाएँ क्या, न सुत्नुको टाइम हुन्थ्यो, न खानुको टाइम, न उठ्नुको टाइम होइन। छुट्टी माग्दा पनि अब तेरो बुढीको के अरे अब बुढीहरू एडमिट छ होइन, भाइहरू एडमिट छ भनेर अब बुढीको हस्पिटलको त्यो कागजहरू माग्ने क्या, अब हस्पिटलको कागज माग्ने, प्रेसक्रिप्सनहरू माग्ने होइन, एडमिट भएको छ कि छैन त्योहरू माग्ने होइन। छुट्टी लिनु बहुत झमेला क्या। अन्त then after अब त्यही हो, अब टाढो बसेपछि है बुढाबुढीमा ठाकटुक त भइहाल्ने होइन। त्यो ठाकटुक भएर चाहिँ फेरि घरमा प्रब्लम होइन, यता नोकरीको टेन्सन, यता घरको टेन्सन। सो फाइनली मेरो 17 इयर्स चल्दै थियो होइन। त्यसको बादमा I decided क्या, मैले बुढीलाई फोन गरेँ, अब म नोकरी गर्दैन, मैले गरिसकेको छुइनँ, किनभने मैले घरसर सबै बनाइसकेको थिएँ होइन। त्यसको बादमा आउनु मलाई त्यस्तो अब गाह्रो थिएन यहाँ आएर बस्नु पनि, किनभने एउटा बस्नुको लागि एउटा छत छ भने कति नै सजिलो हुन्छ नि होइन। अन्त आफ्टर that यहाँ आएर चाहिँ मैले केही मतलब नोकरी सोकरी जान्छु, यता म यो गर्छु यता गर्छु भनेर मैले सोचिनँ क्या। अनि त्यसको बादमा चाहिँ अब मैले आफूलाई चाहिँ के गरौँ के गरौँ के गरौँ भन्दा भन्दा चाहिँ then I finally find the YouTube होइन। अन्त युट्युब हेर्थेँ होइन, त्यहाँबाट मलाई इभन फेसबुक इन्स्टाग्रामधरि चलाउनु आउँथेन क्या। अब फौजमा त्यही हो, फेसबुक इन्स्टाग्रामहरू त चलाउनु दिँदैन, ब्यान छ होइन सोसियल मिडियाहरू। अनि आफ्टर that कि यहाँ आएर चाहिँ मैले सिकेँ क्या फेसबुकतिर पोस्ट कसरी गर्नु, इन्स्टाग्राममा है। त्यहाँबाट लिटरली त्यसरी गर्दा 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 गर्दै त्यहाँबाट चाहिँ मलाई थाहा भयो क्या, ए यो चिज चाहिँ यो रहेछ, यो चिज चाहिँ यो रहेछ होइन। Then I normally starting editing है। अब पहिला त मैले फर्स्ट फर्स्ट चाहिँ म कुदेर आउँदाखेरि नानीले, मेरो छोरा छ है 14 सालको, उसलाई भन्थेँ क्या, ए छोडेन, ए छोडेन, मेरो छोराको नाम चाहिँ छोडेन हो नि त होइन, छोडेन यो कसरी एडिट गर्नु भनेर सिकाउँथेँ। अन्त आपा उसले भन्थ्यो, आपा भिएन एप एडिट गर्नु इन्स्टल गर्नु, त्यहाँबाट एडिट गर्नु न भन्थ्यो। त्यहाँबाट मैले चाहिँ जस्तो भिडियो छ त्यस्तै अपलोड गरिदिन्थेँ। अहिले पनि त्यस्तै छ, जस्तो जस्तो खिच्छु त्यस्तै अपलोड गर्छु। मलाई त्यो एडिट सेडिट त्यो गर्नु आउँदैन पनि, म गर्नु मन लाग्दैन क्या। अनि त्यहाँबाट अपलोड गर्दै गएँ, त्यहाँबाट मलाई पनि मजा आउँदै गयो है। त्यहाँबाट हामी यताउति घुम्नु जान्थ्यो, त्यहाँनिरको भ्लग स्लगहरू अपलोड गर्थेँ। अब यो अपलोड गर्नु किन जरुरी लाग्छ भने चाहिँ पछि चाहिँ हामी जब अब मिड एजमा पुग्छौँ होइन, ओल्ड एजमा पुग्छौँ, तब चाहिँ हामीले त्यो गरेको अब करतुत भनौँ न, आफू घुमेको होइन, गरेको खाएको त्यो चिजहरू चाहिँ वापस रिमेम्बर हुन्छ क्या। प्लस आफूलाई पनि टाइम पास पनि हुन्छ होइन, नराम्रो कुरोतिर लाग्नु पाउँदैन, यताउति आफू दिमाग एन्गेज हुन्छ नि त होइन, एउटा चिजमा फोकस हुन्छ। त्यही कारण मलाई चाहिँ अब प्रायः जस्तो युट्युब नै अब गर्दैछु भनौँ न। त्यति साह्रो एक्सपिरियन्स पनि छैन मलाई होइन, र पनि अब त्यति साह्रो प्रो पनि भएको छैन, म लिजेन्ड पनि हुँदैन, मलाई मतलब पनि छैन। तर I'm just making videos for myself क्या, म आफूले आफूलाई रिफ्रेसमेन्ट गर्नु लागि, आफ्नो दिमागलाई अलिक ठन्डा गर्नु। किनभने म चाहिँ फ्री भएपछि, म अहिले फ्री छु, 24 घन्टा फ्री हो। म बिहान उठेकोदेखि लिएर बेलुकासम्म नै फ्री हो। यता बिहान उठेर होइन, बिहान टक्कै 4:30-5 बजी, त्यही हो, 4 किलोमिटर 5 किलोमिटर टक्क कुदेर आउँछु। त्यहाँबाट आफ्टर then breakfast खान्छु, कोही बेला मै बनाउँछु होइन। त्यहाँबाट घरहरू साफसफाइ गऱ्यो, त्यहाँबाट कहाँ जानु छ काम त्यही अहिले गऱ्यो, सब्जी सब्जी लियो, त्यही हो। अरू त काम के हुन्छ घरमा है, यसो साफसफाइ यताउति। त्यहाँबाट चाहिँ आफ्टर that चाहिँ 12 बजी टक्क खाना खाएर चाहिँ म 1 घन्टा चाहिँ रेस्ट गर्छु होइन, रेस्ट गर्छु। त्यहाँबाट 4-5 बजी उठ्छु। त्यहाँबाट फेरि त्यहाँबाट म जान्छु बेलुका तपाईँको हाफ एन आवर नभए 1 घन्टाको लागि वकमा जान्छु होइन। त्यहाँबाट आएर फेरि त्यही हो घरको काम यताउति होइन। त्यहाँबाट टिभीहरू, नर्मल टिभीहरू, त्यहाँबाट सुत्यो होइन। सो मेरो डेली जस्तो लाइफ यसरी नै बित्छ। मैले अहिले कुन चाहिँ नोकरी गर्छु, कोही गरेको पनि छुइनँ है, मलाई गर्ने मन पनि छैन र इन फ्युचरमा म गर्दिनँ होला, I think so होइन। किनभने भगवान्को आशीर्वादले सबै पुगिरहेको छ। नानी पढ्दैछ नै, नानी अहिले क्लास 9 पुगिहाल्यो। अनि अरू त के भन्नु र, अरू सबै ठिकठाक छ भनौँ। तर मेन क्वेसन्स के छ, why I choose YouTube है। युट्युब चाहिँ मलाई एउटा I find it better platform क्या, हामी जस्तो मान्छेको लागि। हामी जस्तो मान्छेको लागि भन्दाखेरि पनि जो चाहिँ फ्री छ क्या, जसकोमा टाइमै टाइम छ, it's better platform for them क्या, युट्युबमा ग्रो गर्नु क्या। म हेर्छु है, म मिस्टर बिस्टको पनि हेर्छु, सौरभ जोशीको पनि हेर्छु होइन, अन्त यो इन्डियन ह्याकर यिनीहरूको पनि हेर्छु, यिनीहरूको मनोज दे होइन, यिनीहरूको स्टार्टिङ भिडियोजहरू हेर्छु कि यिनीहरूले कति दुःख गरेर गरेको थियो क्या। यिनीहरूले जति दुःख त अहिलेको युट्युबरहरूले गर्दैन, किनभने अहिले एडभान्स टेक्नोलोजी छ, सबैकोमा प्रो म्याक्स आइफोन आएको छ, सबैकोमा एडभान्स टेक्नोलोजी होइन, GoPro, each and every one got the अब next level, higher levels of के भन्छ टेक्नोलोजी होइन। बट तर I'm not using the iPhone है, I'm just using my Android phone क्या, because I want to. अस्तिसम्म मैले गर्थेँ, एप्पलबाटै गर्थेँ, त्यो चाहिँ एक्चुअलमा मेरो होइन, मेरो मिसेसको होइन। तर म कहिले कहिले भ्लगिङ उसकोबाट पनि गर्छु, किनभने मलाई पनि मनपर्छ नि त होइन। किनभने अब सिक्नु त पऱ्यो कि एप्पलमा एडिटिङ भिडियो क्वालिटी अर्कै हुन्छ होइन, यसमा एडिटिङ हुन्छ, तर एडिटिङ पनि अलिकति फाल्टै नै हुन्छ नि त। तर actually I'm shooting this from the Android mobile क्या। सो let's try है। अन्त then after then अरू त के भन्नु, तपाईँहरूलाई सबै थाहा छ, जो जसले हेर्नु भएको छ त्यही हो। अब म रिटायर भएको 3 साल भयो। आफ्टर then म त्यतिकै बसिरहेको छु क्या, मतलब युजलेस त छुइनँ, मैले कुछ गर्दैछु क्या। I think युट्युबमा कुछ गर्नु सक्छु होला जस्तो आफूलाई आफूलाई विश्वास लाग्छ क्या। अनि I'm very motivating होइन, म आफूलाई आफूलाई मोटिभेट गर्छु। एन्ड then अब त्यो अलिअलि के भन्छ त्यसलाई, अब कोही बेला यताउति, अब त्यो त के हो घरको काममा होइन, यताउति त हुन्छै हुन्छ। र पनि मलाई चाहिँ प्रायः जस्तो क्या my hobby चाहिँ अब हबी भन्दा पनि के भन्नु है, मलाई चाहिँ नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नु मन लाग्छ क्या, अब्रोडहरू होइन। अब दामी दामी चिजहरू देख्दा होइन, I felt little bit के भन्नु, अब मन मेरो त्यता पुरा जान्छ क्या, घुम्नु खानु हिँड्नु होइन। बट अब आफू एक्लै भए त त्यो गरिन्थ्यो होला, तर किनभने पारिवारिक समस्या हुन्छ है। अब आफूलाई जाने बेलामा बुढीलाई पनि त अनुमति माग्नु पऱ्यो होइन, बुढीले पनि त जा यसो गर भन्छ नि त होइन, उसको पनि त कुरा सुन्नु पऱ्यो होइन। त्यहाँबाट आफ्टर that अब त्यस्तो हामी घुम्नु निस्किन्छु त्यस्तो होइन, घुम्दिनँ होइन, घुम्छु, खान्छु होइन, तर हमेसा म प्रायः जस्तो एक्लै चाहिँ हुँदिनँ, प्रायः जस्तो फ्यामिली मेरो साथमै हुन्छ। र अब के भन्नु खोज्दाखेरि र युट्युब चाहिँ मलाई एकदमै राम्रो प्लेटफर्म लाग्छ कि, किन भन्दाखेरि अब जो अलिकति अब यसमा तपाईँहरूले राम्रोसँगले होइन, अगर तपाईँको भ्युज, तपाईँको भ्युवर्स, सब्सक्राइबर्सहरू बढाउनु सक्यो भने चाहिँ एकदमै एकदमै राम्रो प्लेटफर्म छ क्या। म तपाईँको नेपालतिरको भ्लग्सहरू पनि हेर्छु, यो के अरे डोना थापा होइन, अन्त यो के अरे सिजलिङ राइनी, अन्त अर्को के छ, अरू पनि निकै अरू भ्लगहरू हेर्छु, तर निकै यहाँको चर्चित भ्लगर्सहरू चाहिँ यिनीहरू छ, बिरबो भ्लग्स भयो, यहाँ एमआरबी भ्लग होइन, Suraksha KC, I like them all क्या। उनीहरूले जुन जुन कहाँ उनीहरूले जस्तो खान्छ जस्तो घुम्छ क्या, त्यस्तो लाइफ चाहिँ मलाई फुल्ली मनपर्छ क्या लाइफमा। किनभने लाइफ भनेको एकपल्ट हो होइन, लाइफलाई एकदमै इन्जोय गर्नुपर्छ क्या। किनभने लाइफमा दुःखै मात्रै गरेर दुःखै मात्रै गरेर लास्टमा आफ्टर 50-60 त त्यहाँबाट त के गर्न सक्छ, न खानु सकिन्छ, न मनले मन परेको खानु सकिन्छ, न आफूले अहिले जस्तो लुगा लाउनु छ त्यो लुगा लाउनु सकिन्छ, न कहीँ जाउँ घुम्नै जानु सकिन्छ, न केही नै गर्नु सकिन्छ। त्यही कारण उहिलेको बुढाबुढीहरूले भन्थ्यो होइन, जे गर्नु छ उमेरमै गर्नु, खानु, हिँड्नु डुल्नु भन्थ्यो नि क्या, त्यो सही लाग्छ क्या। हुनु पनि सही हो, उमेर हुँदैन कुछ गर्नुपर्ने रहेछ क्या। किनभने नि लाइफ एकपल्ट हो होइन, अनि उमेर पनि एकपल्टको हो। जति उमेर हुँदाखेरि जोस जाँगर हुन्छ है, त्यो बुढापामा हुँदैन। किनभने म मान्छेहरूलाई एकदम क्लोजली पढ्छु क्या। अब हुन त म त्यो स्टेजमा पुगेको छुइनँ, तर I feel क्या अब त्यो उनीहरू अब मान्छे रुपियाँकोमा धन सम्पत्ति छ, यसो आराम छ, तर कसै यार डायबिटिजले साह्रो पारिरहेछ, खानु सक्दैन, कसै घुँडा, ankle, knee pain, hips pain, backbone pain है, त्यो सबले गर्दा हिँड्नु सक्दैन। घुम्नु त रहर छ नि, इच्छा छ नि, तर घुम्नै सक्दैन, पैसा रुपियाँ भएर केही सकिँदैन क्या। तर लाइफ चाहिँ एकचोटि हो होइन, मान्छेले हरेक चिज चाहिँ एक्सपिरियन्स गरिराख्नुपर्छ क्या, हर जग्गा घुमिराख्नुपर्छ, मान्छे कहाँ के छ कसो छ त्यो चिजहरू हेर्नु मन लाग्छ क्या। अनि म एउटा चिज चाहिँ के मनपर्छ भनेको त फरेनर्सहरू क्या, फरेनर्सहरू एउटा ब्याकप्याकर्सहरू हुन्छ नि क्या, उनीहरूलाई म अब दार्जिलिङतिर भनौँ कहीँतिर पनि भेट्यो भने एकपल्ट चाहिँ उनीहरूसँग इन्टरेक्ट गर्छु क्या। अब कहाँबाट आइस् किन आइस् त्यसो भनेर चाहिँ इन्टरेक्ट गर्छु क्या उनीहरूसँग। र उनीहरूले चाहिँ एकदमै सहज भन्छ क्या जिन्दगी चाहिँ। जिन्दगी चाहिँ एकचोटि हो होइन, यसलाई चाहिँ हामीले एकदम इन्जोय गरेर मर्नुपर्छ क्या। इन्जोय गर्नु मतलब त्यो होइन मातेर खाएर घुमेर त्यस्तो होइन। हुन त म पनि खान्छु, म पनि मात्छु, तर एक्चुअलमा त्यो होइन रहेछ क्या लाइफ क्या। लाइफ चाहिँ नि एक्चुअलमा एउटा हुन्छ नि क्या अथेन्टिक, एउटा एन्थुजियाजम हुन्छ नि एउटा, अब नखाई घुम्नु होइन, नखाई हिँड्नु, नखाई लाइफलाई चुज गर्नु क्या, त्यो चाहिँ एक्चुअलमा त्यो भित्रबाट हुनुपर्दछ क्या, भित्र मनभित्रदेखि क्या। म पनि खान्छु, म पनि मात्छु, कोही बेला हिँड्छु घुम्छु है, त्यो फ्यामिलीलाई मन पर्दैन होइन। मलाई पनि अब कोही बेला मलाई पनि त्यस्तै पिर भइरहेको हुन्छ, आफूलाई पनि त्यस्तो टेन्सन भइरहेको छ, कसैले बुझ्दैन कसैले पनि बुझ्दैन, यता भन्दा पनि हुँदैन उता भन्दा पनि हुँदैन, that's why कोही बेला ल्यापेक्स त चलिहाल्छ नि होइन। तर एक्चुअलमा चाहिँ त्यो हो क्या, लाइफ चाहिँ एकपल्ट हो, अनि यसको फुल मजा चाहिँ लिनुपर्छ क्या, I think so क्या। किनभने मान्छे एकपल्ट माथि गएपछि दोबारा जन्मिँदैन क्या, त्यो जन्मे पनि थाहा हुँदैन क्या। अनि मान्छेले भन्छ स्वर्ग र नर्क, मरेपछि स्वर्ग र नर्क जान्छ भन्छ है, तर मलाई लाग्दैन क्या। यही ठाउँमा पैसा छ भने तपाईँको स्वर्गीय हो, पैसा छैन भने नर्कीय हो क्या। मरेपछि त के छ र, मान्छेलाई कुट्यौँ मार्यौँ काट्यौँ, कोही मतलबै छैन। अब त्यो मरेर कहाँ जान्छ जान्छ नि होइन, कसैलाई थाहा छ? जबसम्म जिउँदो छ तब गर न, तब खाऊ, तब पिऊ, तब यसो आराम गर। मरेपछि त को छ, एक महिना दुई महिना सम्झिन्छ, एक साल पछि त कसैले सम्झिँदैन, बिर्सिँदैन।
ए फल्ना मरेछ भन्छ, गाउँ समाजबाट 5-6 जना मान्छे आउँछ, 10-20 जना एकट्ठा हुन्छ, घेवा गरिदिन्छ, काम सक्यो, एक साल पछि सक्यो। त्यस कारण चाहिँ लाइफ चाहिँ मजाले जिउनुहोस्, जे खानु मन लाग्छ खानुहोस्, जे गर्नु मन लाग्छ गर्नुहोस्। मान्छेले के भन्छ कसो भन्छ त्यसमा तपाईँ रियाक्ट नगर्नुहोस्। तपाईँ आफ्नो लाइफ जिउनु आएको, तपाईँ आफ्नो लाइफ जिउनुहोस्, तर जिउनु एउटा तरिका हुन्छ राम्रोसँगले। मतलब कसैलाई झगडा गर्नु हुँदैन, कसैलाई नराम्रो भन्नु हुँदैन, कसैले नराम्रो भनेको सहनु हुँदैन। किनभने अहिलेको जमाना चुप बस्नेवाला छैन। जो मान्छे अलिक चुत्या हुन्छ त्यो मान्छेसँग मान्छे कोही बोल्दैन हतपत, याद गर्नुभएको छ? जो मान्छे समाजमा सिधा सादा हुन्छ नि, आमामामा यति साह्रो हेपाइ हुन्छ। त्यो चाहिँ मैले अनुभव गरेँ। अब 3 सालको ड्युरेसन, म रिटायर आएको 3 साल भएन, त्यति चाहिँ मैले सोसियली चाल पाउँदैछु क्या मान्छे चाहिँ कस्तो हुँदो रहेछन्। किनभने फौजमा हुँदा त हामी त एउटा त्यो के अरे घोडालाई यहाँ के भन्छ यस्तो टाङ के यस्तो हुन्छ सिधा सिधा एउटा बाटो हिँडेपछि हिँडेको हिँडेकै होइन। तर यहाँ आएर चाहिँ मैले सोसियली एक्सपिरियन्स गर्दैछु क्या, एक्चुअलमा दुनियाँ के हो क्या। अब फौजमा हुँदा त हामीलाई घन्टै थाहै थिएन दुनियाँ के हो। 6 महिना 7 महिना भयो एकपल्ट घरमा आयो, त्यहाँबाट त्यतिकै 1 महिना यता घुम्यो उता घुम्यो खायो घुम्यो हिँड्यो, कोही मतलब थिएन। तर अहिले बिस्तारै बिस्तारै बुझ्दै जाँदा चाहिँ दोकान दौडी होइन, बजार के हो, मान्छे के हो, समाज के हो, त्यो बुझ्दै जाँदा चाहिँ आफूले आफूलाई कहाँ पछाडि छु जस्तो लाग्छ क्या। किनभने हामी फौजमा है 24 घन्टा ड्युटी, घरि यता खन्नु जा उता खन्नु जा होइन, यता ड्युटी गर उता ड्युटी गर, त्यस्तै भइरहन्थ्यो नि त। र अहिले आएर चाहिँ म मान्छेहरू अब यस्तो हुँदो रहेछ है, जिन्दगीमा यस्तो हुँदो रहेछ भनेर सोचेर चाहिँ चाल पाउँदैछु क्या। सो अब के भन्नु है, अब मान्छेहरू आफ्नो आफ्नो जग्गामा ठिकै छ, उनीहरू सही गलत त म भन्नु सक्दिनँ। मान्छे अब त्यो मान्छेको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ है। र मैले टपिक चेन्ज गरेँ, नरिसाउनु है, म युट्युबमा थिएँ, मैले कहाँ अगाडि मेरो स्टोरी सुनाउनु है। र युट्युब चाहिँ मैले इट्स के भन्नु, अब अगर मान्छेले गर्यो भने चाहिँ it's a big platform क्या, it's a big opportunity क्या। र यो मैले मात्रै होइन, हरेक जो पनि अब सोसियल मिडियामा एक्टिभ छ है, युट्युबतिर एक्टिभ छ, इन्स्टाग्रामतिर, युट्युबतिर, के अरे फेसबुकतिर एक्टिभ छ, म चाहिँ गर्नु नै भन्छु। किनभने यो चिज फ्युचर चाहिँ यही हो है, किनभने टेक्नोलोजी नै हो फ्युचर चाहिँ। अब एआई आयो, अहिले च्याट जिपिटीहरू छ, कति सजिलो भयो, एउटा प्रम्प्ट दियो हरेक चिज सर आइहाल्छ। अब कति सजिलो भइसक्यो, अब फ्युचरै यही हो नि त मान्छेको, हो कि होइन भन्नुहोस् त। अब अहिले नर्मल मान्छेले पनि त होइन, सेलिब्रिटीधरिले अब युट्युब च्यानलहरू खोल्न थालिसक्यो। अब किन भन्दाखेरि चाहिँ उनीहरूलाई इन्कम सोर्सहरू थाहा हुन थालिसक्यो नि त, कि युट्युब चाहिँ यो रहेछ, युट्युबको पावर चाहिँ यो रहेछ भनेर। एउटा नर्मल गाउँको केटाले, एउटा देहाती भनौँ न, अब गरिबभन्दा पनि गरिब परिवारको केटाहरूले अब अहिले भन्दाखेरि 2010, 2012, 13तिर सुरु गरेका केटाहरूले अहिले त्यो केटाहरू अहिले जी व्यागन, मर्सिडिज होइन, BMW त्यस्तो गाडीमा कुद्छ। किनभने तिनीहरूले मेहनत गरेको थियो नि त समयमा, समयको फल पाएको। र first come stay forever जस्तो क्या तिनीहरू पनि। अब उनीहरूले फर्स्टमा त्यो चाल पाएन, उनीहरूलाई चाल पायो, उनीहरूलाई थाहा पनि थिएन कि यो के हो भनेर क्या। यो के हो भनेर उनीहरूले जस्ट भ्लग बनाउँदै बनाउँदै गयो, सब्सक्राइबर पाउँदै गयो पाउँदै गयो, त्यहाँबाट उनीहरू जति अब सब्सक्राइबर बढ्दै गयो, त्यहाँबाट मन्थली इन्कम हुँदै गयो, त्यहाँबाट झन् उनीहरू मोटिभेट हुँदै गयो, ए भिडियो बनाउँदा पैसा पाउँदो रहेछ भनेर त्यहाँबाट सुरु भयो क्या तिनीहरू क्या। सो म जो पनि है हाम्रो अब फौजी दाजुभाइहरू होइन, अब सिभिल दाजुभाइहरू जो पनि छ, घरमा त्यतिकै नबसिरहनुहोस्, बरु यसरी भिडियो बनाउनुहोस्, छोडिदिनुहोस्। मन पराउनेले मन पराउँछ, मन नपराउनेले मन नपराउँदैन, मतलब नगर्नुहोस्, छोडिदिनुहोस्। त्यो इन्टरनेटको काम हो, कसलाई पुस गर्नुपर्ने, कहाँबाट पैसा कमाउने के अरे। अहिले के छ टेक्नोलोजी यार, मान्छे को को चाहिँ धनी हुन्छ यार? मान्छे जो चाहिँ सुती सुती पैसा कमाउँछ नि, त्यो चाहिँ धनी हुन्छ क्या यार। इन्टरनेट पनि त्यही हो, तपाईँ सुतिरहेको छ, पैसा तर कमाइरहेको हुन्छ त्यो क्या। त्यो कारण बुझ्नुपर्छ, सोसियल मिडियाको युज एन्ड युटिलाइजहरू पनि सिक्नुपर्छ क्या। हामी फौजमा गोरु भएर बसे, दिमाग त थियो नि, तर हामी कसैले केही भन्नु सक्दैन। अलिकति बोली कि त ऊ कि त सजाय, कि त चार्जसिट, कि त पिट्ठु परेड हो। हामीले गलत छ भने पनि गलत हो भनेर भन्नु सक्थेन क्या। र अब त्यो चिजहरू चाहिँ जुन चाहिँ मेरो दिमागमा थियो, जुन चाहिँ I want to use होइन, which I want to focus on my career होइन, त्यो चाहिँ अब चाहिँ म गर्छु विथ युट्युब क्या। अब हुन त म सक्सेस हुन्छु हुन्छु थाहा छैन, हुन्छु हुँदिनँ मलाई थाहा पनि छैन, तर एउटा फोकस हुन्छ नि, एउटा माइन्डसेट क्या, यो चाहिँ मेरो पक्कै छ क्या। I will never leave YouTube क्या, किनभने यसले मलाई पैसै दिनुपर्छ भनेर पनि छैन, किनभने मेरो पेन्सन आइहाल्छ, अलिअलि यताउतिबाट गर्दाखेरि मेरो महिनाको म आफ्नो घर परिवार चलाउने मेरो पैसा पाइहाल्छु। तर यसले चाहिँ मेरो मेन मलाई चाहिँ के बेनिफिट गरेको छ भन्दा चाहिँ यसले चाहिँ मेन मेरो चाहिँ मलाई चाहिँ हेल्प गर्दैछ क्या, म आफ्नो आउटकम आउनु क्या, आफूले जुन चाहिँ भोगेको छु त्यसबाट चाहिँ बाहिर आउनु क्या। मतलब अब जुन चाहिँ कुरामा मलाई मन लाग्थ्यो त्यो चिज मैले गर्नु पाएन समयमा होइन। एन्ड आफ्टर that I'm अब अहिले 38 इयर्स I'm running होइन। अब 38 सालदेखि अबदेखि चाहिँ म अब सुरु गर्दैछु युट्युब, सुरु गर्दैछु होइन, गरिसकेको छु। तर अब यो युट्युब जर्नी कन्टिन्यू नै हुनेछ, के हुन्छ कसो हुन्छ मलाई थाहा छैन, बिचमा अलिकति ग्याप होला नभ्याउला, तर I will upload every day पनि भन्नु सक्दिनँ, एभ्री विक पनि भन्नु सक्दिनँ, एभ्री मन्थ पनि भन्नु सक्दिनँ, तर whenever I will get the time I will upload my video क्या। किन यहाँनिर तपाईँले आफ्नो मनको व्यथा एक्सप्रेस गर्नु सक्नुहुन्छ क्या, आफूलाई के भइरहेछ, कसो भइरहेछ, तपाईँ के हो, कस्तो कस्तो खालको मान्छे हो, कस्तो खालको माइन्डसेट भएको मान्छे हो, त्यो यार दुनियाँले बुझ्नु जरुरी छ क्या। तपाईँको फोकस के छ, फ्युचर प्लानिङ के छ, त्यो चिजमा फोकस गर्नुपर्छ क्या, त्यो चिज चाहिँ मान्छेले बुझोस् क्या। अब मान्छेले भन्छ ए छुट्टी आयो हिँड्ने म्याच्न जाउँ खाऊ चल्छ, हिँड गयो खायो आयो सुत्यो, लाइफ त्यो होइन नि त यार। मैले पनि भोगेको छु क्या, म खुद हो क्या, म पनि खुद हो, म पनि हेब्बी नै खाने मान्छे हो क्या। तर अहिले चाहिँ म आफूले आफूलाई सोध्छु क्या, के चिज चाहिँ छ यार त्यसमा क्या, केही छैन, नथिङ क्या। त्यो फेक ह्याप्पिनेस हो, फेक कन्फिडेन्स हो, फेक इन्टेलिजेन्ट हो, फेक इन्टेलेक्चुअल हो, सबै फेक हो। The real चाहिँ यो हो क्या, सोबर रियल टक चाहिँ यो हुन्छ। एन्ड म यति साह्रो पनि भनिदिन्छु, मेरोमा चाहिँ यति साह्रो चाहिँ अहिले चाहिँ म चाहिँ अब कन्फिडेन्ट छु नि क्या। म चाहिँ अहिले नै पिएम मोदीको अगाडि गएर बोल्नु पऱ्यो भने पनि I can talk with him क्या, मेरोमा त्यति साह्रो कन्फिडेन्स लेभल चाहिँ छ क्या। अब यो है साइड बाई साइड अब यस्तो कुरा आइहाल्छ क्या, आफ्नो जिन्दगीको बारेमा कुरा आइहाल्छ है। तपाईँहरूले अलिअलि अलिअलि चाहिँ अब चाल पाउनु जाँदै हुनुहुन्छ है, बिस्तारै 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 सबै कुरा भनौँला है, बिस्तारै बिस्तारै चाल पाउनुहुन्छ। अनि त्यही हो, अब घरमा आएर त्यही हो, बिहान उठ्यो त्यही हो, काम त्यही हो, त्यही हो है। तर अलिकति आफूलाई अप्ठ्यारो भनौँ कि अल्छी भनौँ कि के है, अब त्यो दिनभरि रातभरि काम गर्ने भाइरसले छुक्यो क्या हामीलाई। अब बिहान उठ्यो होइन, 4 बजी उठ्यो, उठ्यो फौजमा हुँदाखेरि है, बिहानै 4 बजी अलार्म लाग्यो उठ्यो, 4:30 चिया आउँछ, चिया पियो, टोइलेट गयो, बाथरुम गयो, त्यहाँबाट आयो पिटी सिटी गयो, त्यहाँबाट आयो 7:30मा आयो होइन, त्यहाँबाट टक्कै नुहाइधुवाइ गऱ्यो, त्यहाँबाट फेरि फलिन होइन, त्यहाँबाट मान्छे छुट्याउँछ, ए यतिजना मान्छे यहाँ छ, यतिजना उता छ, यता घाँस काट्ने आदि, यता ए यो खन्नु आदि, अफिस यतिजना। त्यो हामीलाई खटाउने बानी लागेको छ क्या। यो मान्छेले ए त्यो गर भनिन्जेलसम्म हामी गर्नु सक्दैन क्या। तर I want to improve myself क्या। म आफ्नो दिमागले जे हुन्छ म त्यही मात्रै गर्न चाहन्छु क्या। म बाहिरको मान्छेले खटाएको र बाहिरको मान्छेले बोलेको नि म त्यो चाहिँ गर्न चाहदिनँ क्या। म आफ्नो लागि आफै भगवान् हुन चाहन्छु क्या। म त्यो मान्छेले यो यस्तो गरे, त्यो त्यस्तो गरे, भनिरहोस्, मलाई मतलब छैन। म आफ्नो जग्गामा ठिक छु, म सही छु, म ठिक छु। तर त्यो अरू मान्छेले ए यो यस्तो यो यस्तो भन्छ नि क्या, I don't care. दुःख गरियो, कति गरियो गरियो होइन, त्यो आफ्नै ठाउँमा छ। त्यो म कसैलाई एक्सप्लेनेसन पनि गर्दिनँ, म कसैलाई भन्नु पनि चाहदिनँ होइन। ल है, यता कुरा गर्दा गर्दा फेरि यता पुग्छ है। र खास चाहिँ अब मलाई चाहिँ अल्छी लाग्छ है घरमा बस्दा एकदमै है। अन्त I find a big opportunity on YouTube है, that's why you choose YouTube. And सबैलाई म यो भन्न चाहन्छु कि तपाईँहरू फ्रीमा नबस्नुहोस् क्या। फ्री बन्यो भने तपाईँको पोजिटिभ थिङ्किङ्सहरू चाहिँ एउटा आउँदैन क्या। जब एक्लै बस्यो भने चाहिँ नि तपाईँकोमा 100मा 90% चाहिँ नेगेटिभ थिङ्किङ्स नै आउँछ। 10% मात्रै होला पोजिटिभ भाइब्स आउने। जसलाई पनि भनिदिन्छु, संसारमा जति पनि मान्छे बसेको छ सबैको मान्छेको म भन्नु सक्छु क्या, जो मान्छे चाहिँ फ्री बसेको छ नि क्या, उसको चाहिँ नि दिमाग चाहिँ अब यति साह्रो चल्छ क्या, अब राइट थिङ्समा चल्दैन, फेरि उसको नेगेटिभ थिङ्समा मात्रै चल्छ क्या। किनभने फोकस उसको क्या एक ठाउँ बसेपछि नि माइन्ड डिस्ट्र्याक्टेड हुन्छ क्या। लट्स अफ एनर्जीले त्यो फाल्टो फाल्टो साउन्ड पता नै के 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 क्या दिमाग खेल्छ क्या ज्यादा, ओभर थिङ्किङ ज्यादा क्या। अन्त ओभर थिङ्किङ भएपछि न तपाईँ सुत्नु सक्नुहुन्छ, न तपाईँलाई खाना खानु मन लाग्छ हो, अनि न तपाईँको बडी नै ठिक हुन्छ। That's why है म फेसबुक पनि चलाउँछु, इन्स्टाग्राम पनि चलाउँछु। मेरो दिनभरिको साथी नै यो भनौँ न। अब कोही बेला बुढीसँग यता गफ हुन्छ, आमासँग होइन, आप्पासँग, नानीसँग होइन, हल्का गफ त भइरहन्छ। तर पनि मलाई चाहिँ यसरी भिडियोहरू बनाउनु मन लाग्छ है, मान्छेलाई चिनाउनु मन लाग्छ। किनभने आफू यसरी गर्ने भने, किनभने मेरो पनि त साथीहरू कतिजना रिटायर्ड गएको छ है, कतिजना सिनियर गुरुजीहरू रिटायर्ड गएको छ, कतिजना खसिसक्नु भएको छ है। र उहाँहरूले मेरो भिडियो देख्यो भने चाहिँ ए यो शक्ति है, यो फल्ना फल्ना पल्टनको भनेर कमसेकम यसले यस्तो गर्दो रहेछ भनेर देख्छ नि त होइन, यो ठिकै रहेछ, यो राम्रो रहेछ भनेर सिक्छ नि त होइन। So that's why I choose YouTube है। किनभने म सबैलाई यही भन्न चाहन्छु कि YouTube is a big platform है। If you work consistently and with the discipline है, it will bring a big boom to your life. And I have seen, तपाईँहरू सबैले पनि देख्नु भएको होला कि है कस्तो कस्तो मान्छेको चाहिँ लाइफ चेन्ज भएको छैन यार युट्युबले यार। So thank you so much for watching me, and if you do like my video, please share, like and subscribe. Thank you, thank you very much. अनि कुरा अझै आउनेछ, कुरा म तपाईँलाई पुरा भन्नेछु मेरो 17 सालको करियरको बारेमा। ल त just listen up guys, thank you.